Welcome to Ke Aaja Gharmai, a complete home affair show only on Kantipur Television HD. It's a complete home affair show जुन आउने गर्दछ every day except Saturdays, and yes, हामी आउँछौँ तपाईँको साथमा लाइभ 12:30 to 1:30 र आज पनि बिल्कुलै नयाँ एपिसोडको साथमा दिपाञ्जली उपस्थित भइसकेकी छु along with my beautiful co-host
Sagarika, yes. So we are back again with Ke Aaja Gharmai, a complete home affairs show. र भर्खरै अब दसैँ सक्यो त नभनौँ होइन, दसैँको जुन मेन डेको 2-3 दिन चाहिँ सकिसकेको छ and we are still in that Dashain hang, we are still in that festive mood and I think everyone is super excited as well, specially हामी चाहिँ to be back again after Dashain.
Yes. So how are you feeling? How was your Dashain?
Dashain is always nice होइन। बिफोर त्यो जुन यति धेरै दिनको घटस्थापनादेखि दसैँ आयो भन्ने एउटा फिलिङ हुन्छ नि, त्यो चाहिँ अब कति चाँडै दशमी आयो भन्ने जस्तै भयो मलाई चाहिँ। त्यो 10 डेज एकदम चाँडै गएको जस्तो लाग्यो र at the same time it was so much fun, specially अब अहिले त रोड्सहरू पनि खाली खाली नै छ and meeting all your cousins, धेरै पछि आफ्नो फ्यामिलीहरू भेट्दाखेरि, बाहिरबाट रिलेटिभ्सहरू आउनुभएको थियो, उहाँहरूलाई भेट्दाखेरि पनि कस्तो रमाइलो लाग्यो because हामी हाम्रो वर्कमा यति धेरै इन्ग्रोस्ड हुन्छौँ, यति धेरै बिजी हुन्छौँ कि we don't get time to meet our family. अब भेटे पनि के हुन्छ भने we just meet some of the family member, सबैजना एकैचोटि बसेर रमाइलो चाहिँ गर्न नपाइरहेको हुन्थ्यो।
Yeah.
So yes, I had a wonderful time, specially आफ्नो कजन्सहरूलाई भेट्दाखेरि चाहिँ एकदमै रमाइलो भयो एन्ड अभियसली फुड कसरी मिस गर्नु, I had a lot of food as well, एकदम धेरै खानेकुराहरू पनि खायो, मिठाईहरू खायो and yeah, it was overall a very nice time. And what about yours? What did you do?
Well, मेरो लागि त दसैँ अब since I don't celebrate Dashain, but still celebration मेरो लागि was I traveled होइन, बाहिर ट्राभल गरेको थिएँ with my family, with my in-laws and had a very very nice time. So I think तिमीले अलिकति वेट गेन गरे हो कि क्या हो यो 3-4 दिन, दसैँको 3-4 दिनमा?
Well, I think this is सबैजनाको कम्प्लेन होइन, because दसैँपछि त सबैजनाले वेट गेन गर्छ नै। अब तिहार बाँकी छ, सो त्यो टाइमसम्म I again be slim and back in shape again, but अनि फेरि खाइन्छ।
अनि फेरि तिहार आउँछ अनि फेरि you'll put on some weight होइन।
Yeah.
So basically छ नि सागरिका, दसैँको लागि चाहिँ why I'm so excited भन्दाखेरि अब दसैँको टिका सकियो होइन, अनि टिका सकिसकेपछि 1-2 दिन भएपछि हामी कोजाग्रत पूर्णिमासम्म टिका लाउने क्रम त चलिरहेको हुन्छ। एन्ड अहिले हेर्ने हो भने काठमाडौँको बाटो अलिकति खाली छ, कतिजना चाहिँ आइसक्नु भएको छ, कतिजना आउने क्रममा हुनुहुन्छ, कोही कतिजना चाहिँ आफ्टर पूर्णिमा नै आउनुहुन्छ होइन। सो यसरी हेर्दाखेरि चाहिँ it's very very interesting to know that हामी चाहिँ we are very celebrating and एउटा नाइस भाइब्स भइरहेछ भन्दाखेरि पनि फरक नपर्ला, right?
Yes, definitely. र दसैँमा लाइक you said होइन, एकदमै अब रमाइलो पनि हुन्छ र एट the same time यो एक किसिमको भाइब स्टिल there. कतिपय चाहिँ अझै पनि they are in the festive mood, यो बिदाकै मुडमा पनि हुनुहुन्छ होला, they don't want to go back and work and stuff, but again अब फ्यु डेज हो, it's one of the biggest festivals in Nepal, हाम्रो लागि पनि एकदम ठुलो फेस्टिभल हो। So I'd say like let us all enjoy, let us all have a wonderful time because we deserve this vacation के, जुन वान्स इन अ इयर पनि हाम्रो स्पेसली स्कुल्सहरूमा, अफिसमा पनि लामो छुट्टी पनि हुन्छ नि त धेरैजनाको। So yeah, I think you also celebrated, I mean, you also enjoyed with your kids because नानीहरूको पनि बिदा थियो होइन।
Yeah, of course. So बिदा अहिले पनि छ, they are having one month holiday र कतिपय किड्सहरूको चाहिँ आफ्टर दसैँ नै लाग्ने पनि छ स्कुल भनेपछि kids are like very worried हुन्छ नि।
Yeah.
Normally not just kids, even हामी ठुलो मान्छे पनि दसैँको केही दिनको छुट्टीपछि अफिस जानु पर्यो या स्कुल जानु पर्यो, काममा जानु पर्यो भनेपछि अलिकति त्यो आलस्यपन, अलिकति गुड भाइब्स गइहाल्यो, एनर्जेटिक हामी फिल गर्दैनौँ कि we are still on the festive mood, still on the holiday mood र एउटा ह्याङ पनि हुन्छ कि मान्छेको लाइफमा। एन्ड बेसिकली त्यो फुडहरू खाँदा ओर्दा यता गए पनि खुवाउँछ, उता गए पनि खुवाउँछ, जहाँ जहाँ टिका लाउन जान्छौँ त्यहाँ हामीलाई खाली खाली फेस, खाली हात त कहीँ पनि हामीलाई फर्काउँदैन होइन। So what was your like, what did you eat the most भनौँ न दसैँमा?
Well, Dashain is all about masu. It's all about having different varieties of meat. So yeah, I think that was one of the major highlights of my Dashain. I ate a lot, like you said. Maybe अलिकति chubby पनि भयो होला सायद। So yeah, and मेरो लागि चाहिँ most important thing भनेको चाहिँ I got to meet all of my cousins. के धेरैजना चाहिँ अब बाहिर पनि हुनुहुन्छ नि त। So some of them, अब सबैजना त आउनु भएन, but some of them were here. My brother is still there, so मैले I really missed him. But अरू कजन्सहरूलाई पनि भेट्ने मौका पाएँ, मेरो आन्टीहरू पनि आउनु भएको थियो। So that was kind of a celebration के to talk to them. अब सधैँ भिडियो च्याट मात्रै गरिरहेको, when you see them live and you talk to them, it's like so much fun. So that was really nice. र also अर्को चाहिँ जुन बच्चा बेलामा चाहिँ I remember, अब हाम्रो अब अहिले त दसैँ भनेको it's all about gathering and stuff, तर बच्चा बेलामा चाहिँ दसैँ भनेको चाहिँ मेरो लागि it used to be दक्षिणा।
दक्षिणा।
Yes, I used to wait कि अब टिका लगाउने पालो कहिले आउँछ, स्पेसली घरमा सानो भएपछि चाहिँ त्यो सिरियल वाइज हुन्छ नि त, अर्डर वाइज।
या।
सो सबैभन्दा लास्ट लास्टतिर बसेर and then we wait for the dakshina and then we count, होइन? र काउन्ट गरेपछि हामी सबजना सानो सानो चाहिँ फेरि हाम्रो फ्यामिलीमा चाहिँ we all of the similar age group कि एक वर्ष 2 वर्ष मात्रै ग्याप भएर सबैजना सँगै बस्ने।
Okay.
अनि दसैँ सकेपछि चाहिँ अब घरमा भोज पाकिरहेको हुन्थ्यो, बट हामी चाहिँ त्यो पैसा कलेक्ट गरेर we would go out to buy packet foods अनि घरमै बसेर we would like lock the door and have it के। So I think this is one of the most memorable thing. अहिले आएर चाहिँ त्यो कम भयो। I don't know why I am not really excited about dakshina anymore, but yeah, I think those childhood memories will always be there.
Yes, दसैँमा दक्षिणाको ट्रेन्ड छ भनेपछि ईदमा इदीको ट्रेन्ड छ, होइन? सो नर्मली यो जुन अब दसैँको टिका लाउन जाने क्रम त आजसम्म पनि जारी नै छ भन्दा पनि फरक नपर्ला, होइन? So still some people are going to put on tika to their relatives, to their near relatives, होइन? र यो this is going on and on. So रमाइलो मौसम पनि छ, प्लस फुड पनि छ, ग्यादरिङ पनि छ, टुगेदरनेस पनि छ भनेपछि यस, यो जुन चाड भनिन्छ नि दसैँ चाहिँ, it's always always fascinating and interesting.
Yes, definitely. र इनफ्याक्ट आज पनि अब I have to go to places, होइन? र अब पूर्णिमासम्म नै यो ट्रेन्ड भनौँ अरू यो फेस्टिभल चाहिँ चलिरहन्छ, होइन?
यो festival,
यो फेस्टिभिटी चाहिँ चलि नै रहन्छ यो 5 डेजसम्म पनि। अब we go to each other's houses र कस्तो हुँदो रहेछ भने डिफ्रेन्ट अब त्यही नै रिलेटिभ हो भेट्ने त, तर डिफ्रेन्ट डिफ्रेन्ट पिपलको घरमा ग्यादरिङ भनेको जस्तै हुन्छ and there's so much to talk about. Sometimes I think कि हुन्छ नि, जति कुरा गरे पनि नसकिने भने जस्तो कि because we sit in large groups and this is a really nice thing as well.
So you know what, मलाई चाहिँ के लाग्छ भने दसैँको टाइममा, स्पेसली फेस्टिभलको टाइममा चाहिँ मोस्ट अफ the people को एउटा कन्सर्न भनेको नै खाइन्छ। अब Obviously खाइन्छ, मिटहरू खाइन्छ भनेपछि त्यो एक किसिमको हामीलाई अनडाइजेसन भएको जस्तो, अलिकति नपचेको जस्तो पनि हुन्छ नि त, होइन?
Yeah.
सो यो कुरालाई पनि मध्यनजर गर्नुपर्छ जस्तो मलाई लाग्छ क्या। So whenever you are in somebody's place to eat, obviously festival हो, खाइन्छ नै, they offer you, so you cannot say no, होइन?
Yeah.
मिठो पनि हुन्छ, how can you say no, होइन?
Yeah.
So त्यसमा पनि अब हामीले कसरी लिमिटमा खाने अर लाइक हेल्दी कसरी खाने अर लाइक इभन आफ्टर मासु खाइसकेपछि चाहिँ त्यो मासुलाई कसरी डाइजेस्ट गर्ने भन्ने पनि कुरा is very important, होइन? So I would like to share you some tips because normally हाम्रो बकरिद हुन्छ, होइन? बकर ईदमा पनि we eat lots of meat, होइन?
Okay.
त्यसलाई पचाउन एकदमै गाह्रो हुन्छ। So what we do is we have lots and lots of papaya the next day के।
Oh, okay.
मेवा एकदमै धेरै खान्छौँ, सो that त्यो मेवाले चाहिँ एन्टायर त्यो मिटलाई पचाउने काम गर्छ and then you have this very light stomach the next day के।
Uh-huh.
सो त्यसरी चाहिँ हामीले पापाया चाहिँ एकदमै धेरै खान सक्छौँ र अर एल्स सागपातहरू खान सक्छौँ, होइन? दसैँमा कसले साग खान्छ र भन्छ नि मान्छेले।
No, I mean, it's really important कि एउटा ब्यालेन्स डायट पनि खानुपर्छ, होइन? दसैँ is definitely about having delicious meat and other items, but again अब अलिकति like you said, fresh fruits like papaya is really good, greeneries पनि हुनुपर्छ। र at the same time हाम्रो सोमा पनि एकजना न्युट्रिसनिस्ट पनि आउनुभएको थियो र उहाँले चाहिँ एकदम इजी आइडिया चाहिँ के दिनुभएको थियो भने दसैँमा पनि when we drink, usually bottled ड्रिङ्क्सहरू खान्छौँ, तर त्यसको सट्टा why not have lassi or why not have fresh juice के? सो त्यसले पनि त अब वेट गेन हुन्छ नि त। जुन त्यो एरिएटेड ड्रिङ्क्सहरू खानु भन्दाखेरि चाहिँ फ्रेस ड्रिङ्क्सहरू खाएको राम्रो।
Yeah.
र एट the same time जुन स्न्याक्सको भेराइटिजमा पनि इन्स्टेड अफ ह्याभिङ अल एकदम ओइली स्पाइसी फुड खानुभन्दा मेबी सम सिम्पल रेसिपिजहरू पनि अभाइलेबल छ। जस्तै उहाँले भन्नुभएको अनुसार चाहिँ स्प्राउटेड बिन्सहरू, भटमासहरूलाई आलु साँधेर just simple, not everything has to be fried. Obviously फ्राइडको पनि अब एकदम स्पाइसी फुडको पनि एउटा छुट्टै ठाउँ छ, तर एट the same time त्यसलाई ब्यालेन्स गर्न चाहिँ अलिकति सिम्प्लिफाइड फुडहरूमा पनि हामीले मिक्सअप गरेर चाहिँ खान सक्छौँ।
सो यस, बेसिकली मासु पकाउँदाखेरि पनि ध्यान दिनुपर्ने कुरा चाहिँ जस्तै अब खसी काटिन्छ नि त, होइन? त्यो त्यसमा पनि अब एकदमै धेरै फ्याट हुन्छ, बोसो हुन्छ। त्यो बोसोलाई पनि हामीले निकालेर चाहिँ नि जस्ट मिटलाई मात्रै ध्यान दिन सक्छौँ कि because त्यो बोसोले चाहिँ नि आफ्नो जिउभित्र गइसकेपछि मिठो मानेर खान्छौँ हामी खाने बेलामा त, तर जिउभित्र गइसकेपछि खासै फाइदा चाहिँ त्यसले गर्दैन कि। Just instead of putting on your more weight, increasing your fats more, त्यो बाहेक अरू कुनै त्यसले चाहिँ राम्रो चाहिँ इम्प्याक्ट दिँदैन।
Yes, it's like हुन्छ नि, एकैछिनको लागि your taste buds and your palate is very excited र त्यसपछि once it gets on your body, then it's stuck there and it takes a lot of effort to be back in shape, to be fit again. र ब्याक इन सेप मात्र होइन, कतिपयलाई चाहिँ we have certain conditions पनि हुन्छ, अब जस्तै हार्ट कन्डिसन्सहरू हुनसक्छ, अरू कुनै पनि अरू अब if you From anything, then just be a little careful. अलिकतिको temptation चाहिँ don't give it in to that temptation.
Yeah.
Just make sure careful भएर खानु, and also you can just have limit मा. Does not mean that you have excessive amount of food or drinks or anything, त्यो खानेकुरा चाहिँ धेरै खानु पनि it's not really nice. And since अझै पनि यो क्रम जारी नै छ, एकअर्काको घरमा जाने यो जुन फेस्टिभिटिज जारी नै छ, so yeah, I think these are the things that we can be careful about.
So basically अब मासु खाइसकेपछि मासुलाई पेटभित्र गलाउने र अलिकति पेटलाई लाइट गर्ने भनेको best option would be papaya नै होइन।
Oh.
So that's what I do र it works also होइन। यो चाहिँ एकदमै एक्सपेरिमेन्टेड एन्ड लाइक ट्रिटेड हो कि त्यो कारणले गर्दाखेरि।
Okay, so the papaya sales are going to go super high this time because of her tip.
yeah, so obviously होइन, मासु खानु होइन, मासु खानु, मजाले इन्जोय पनि गर्नु, स्वादली खानु, तर त्यसको साथसाथमा चाहिँ बेलुका चाहिँ पपाया खाएर सुत्नु कि, अझै काँचो पपाया भयो भने झन् गुड होइन। So you can have lots and lots of मेवा, अनि त्यसपछि सुत्ने बेलामा राति खानुभएको छ भने चाहिँ भोलिपल्ट बिहान एकदम राम्रोसँगले पेट सफा हुन्छ, अनि प्लस त्यो अननेसेसरी फ्याट्सहरू, त्यो मिटको फ्याट्सहरू पनि यसले कट डाउन गर्छ।
Oh, okay. Oh wow, that's really nice, especially fit रहनु छ भने चाहिँ। र अर्को कुरा मलाई याद आएको चाहिँ युजली हामी ग्यादरिङ्समा जाँदाखेरि अलिकति लेट नाइट पनि हुन्छ, अलिकति ढिलो हुन्छ, सो हामी गफ गरेर बस्दा बस्दै टाइमको हामीलाई यादै हुँदैन होइन। सो we always हुन्छ नि त्यो स्लिप एउटा 8 आवर्सको स्लिप भन्छ, त्यो चाहिँ हामीलाई पुग्दैन कि। So it's really important that टाइममा सुत्नु अरू एउटा 8 आवर्सको स्लिप चाहिँ कम्प्लिट, त्यो साइकल कम्प्लिट गर्नु इम्पोर्टेन्ट छ, because when you going to gatherings you don't want your skin to look very dull or एकदम थाकेको जस्तो पनि देख्नु यहाँलाई मन छैन भने चाहिँ make sure that you also have this proper sleep and a good skin care र आफ्नो एउटा बडीको आफ्नो हेल्थ केयर पनि त्यसलाई पनि ध्यान चाहिँ दिनुपर्छ।
Yes, obviously. Having being said that, अहिलेको लागि कार्यक्रममा पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। हामी फर्केर आउने नै छौँ, हाम्रो साथमा नै रहनुहोला। कार्यक्रम के आज घरमैमा।
Welcome back. You're watching Ke Aaja Gharmai. र अझै पनि we are in this festive mood. We are still here celebrating this great festival of our country. And today with you, we are here. I'm your host Sagarika with my co-host Dipanjali. So yes, Dipanjali, you know what? Dashain भनेपछि चाहिँ one of the major concern, especially girls को भनेको चाहिँ के लगाउने, because कति धेरै ठाउँमा जानुपर्छ. We want to look the prettiest, we want to look very beautiful. So we always tense, we always worried कि के लगाउने, अब भोलि के लगाउने, आज यो लगायो होइन भनेर चाहिँ we have the thing in mind.
यस, पहिला पहिला चाहिँ हामी सानो हुने बेलामा दसैँमा एक जोड लुगा किनिन्थ्यो, अनि त्यही एक जोड लुगा लगाएर कतिजनाको रिलेटिभ्समा गइन्थ्यो कि होइन। सो बिस्तारै टाइम अगेन जति मान्छे ग्रो हुँदै गइसकेपछि you want to look good, you want to look fashionable, र दुई तिन जोड त्यसपछि लुगा किन्न थाल्यो कि दसैँको लागि भनेर दुई तिन जोड लुगा किन्ने, अनि हरेक रिलेटिभ्सकोमा जाँदाखेरि अनि त्यो चाहिँ अप्ट गरेर लगाउने होइन। सो अहिले I can see most of the girls, specially उनीहरू चाहिँ टिनेज गर्ल्सहरू चाहिँ they wear different kind of dresses when they visit different relatives. So yeah.
Yes, because अब यो Instagram र Facebook को जमानामा once the picture is there, you don't want to repeat it, especially त्यही नजिक नजिकको टाइममा चाहिँ you don't want to repeat it. So I think the pressure is even more अहिले, to look good and to look fashionable.
Yeah, so यही बेलामा we can always mix match whatever we have होइन। हामीले चाहिँ कहिलेकाहीँ सेम कुर्ता लगाए पनि सलवार चेन्ज गर्न सक्छौँ या दुपट्टा चेन्ज गर्न सक्छौँ, त्यसले गर्दाखेरि पनि एउटा डिफ्रेन्ट लुक दिन्छ।
Yes.
So if you have the same dupatta, maybe you can change the kurta, you can change the salwar. अब कहिलेकाहीँ चुडीदारमा लाउनु भएको छ भने next time you can put the same color of palazzo or like Punjabi or Patiala salwar in that होइन।
Yes.
So एउटै कुर्ता लगाउनु पऱ्यो भने पनि कहिलेकाहीँ चाहिँ हामीले या चाहिँ नि सलवार चेन्ज गर्न सक्छौँ या चाहिँ दुपट्टा चेन्ज गर्न सक्छौँ, right?
Yes, र you know what, मेरो चाहिँ बेस्ट एडभाइस वुड बी एउटा कुनै पनि सलिड कलरको अलिकति प्लेन, धेरै बुट्टा बुट्टा प्रिन्ट्स नभएको एउटा माथिको टप किन्यो भने चाहिँ डिफ्रेन्ट सलसँग लगाएर or different, like you said, different सलवारसँग, त्यो लेगिङसँग लगायो भने चाहिँ कम्प्लिटली डिफ्रेन्ट लुक दिन्छ।
Yeah.
एन्ड त्यसमा obviously accessorize a little, hair style change गर्नु, मेकअप चेन्ज गर्नु, सो कम्प्लिटली एउटा डिफ्रेन्ट लुक नै दिन सकिन्छ, स्पेसली विथ the सल्स, किनभने अहिले त एकदम कस्टमाइज्ड सल्सहरू पनि किन्न पाउँछ डिफ्रेन्ट कलर्समा, डिफ्रेन्ट भेराइटीमा। लाइक जस्ट थिङ्क अब जस्तै दिपाञ्जलीकै ड्रेसमा पनि if you just change the color of your shawl and your palazzo, then different देखियो नि त।
Yeah.
So I think this is a very good option and we can be creative, especially in this moment of crisis when we need tons of dresses.
Exactly. So अर्को अप्सन चाहिँ के पनि हुनसक्छ भने जस्तै if you are putting on a plain कुर्ता माथिको टप चाहिँ तपाईँको प्लेन छ भने अलिकति तपाईँले चाहिँ नि एम्ब्रोइडरी गरिएको या अलिकति चाहिँ नि सिक्वेन्स गरिएको तपाईँले चाहिँ वेस्ट कोट या कोट पनि तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ।
Yeah.
यसले पनि इक्वली डिफ्रेन्ट देखिन्छ होइन। सो वेस्ट कोट अनि या चाहिँ कोटै तपाईँले अर्को अप्लाई गर्नुभएको छ भने पनि डिफ्रेन्ट देखिन्छ नै, plus you look presentable at the same time. अनि हरेक ठाउँमा जाँदाखेरि कोट मात्रै चेन्ज गर्दै गए पनि भइहाल्यो होइन।
Yeah, I think that's a good option. र अहिले एउटा ट्रेन्ड चाहिँ के फरक पाएको छ भने पहिला चाहिँ युजली माथिको टप र तलको लेगिङ्स तलको सलवारमा चाहिँ सेम कलरको लगाउने चलन थियो नि त, तर अहिले चाहिँ people have started wearing contrast colors, for example blue and pink or yellow and green, त्यस्तो किसिमको कम्बिनेसन गरेर चाहिँ झनै इजी भएको छ, because एउटा सिम्पल ब्लू टपमा पनि you can pair it up with white, with black, with pink, with orange.
Yeah.
So त्यसले डिफ्रेन्ट कम्बिनेसनहरू पनि बन्छ र at the same time, like I said, creative हुने मौका पनि पाउँछ। You can be a self designer and design your own wardrobe.
Yes, not only that, जुन एक्सेसरिजको कुरा आउँदाखेरि कानको झुम्का भयो, हातको ब्रेसलेट्स भयो, इभन औँठीहरू भयो होइन, नेक्लेसेसहरूलाई पनि तपाईँले त्यही अनुसारको मिक्स म्याच गरेर लाउन सक्नुहुन्छ। बिन्दी भयो तपाईँले यदि लाउनुहुन्छ भने।
Yeah.
So यसरी चाहिँ डिफ्रेन्ट तरिकाबाट चाहिँ तपाईँले हरेक रिलेटिभ्सकोमा जाँदाखेरि चाहिँ डिफ्रेन्ट तरिकाको ड्रेस लगाएको जस्तो या आज एउटामा सेम छ भने नेक्स्टमा फरक गरेर जान सक्नुहुन्छ होइन, so that you look different at the same time.
Yes, definitely. र अगेन अब साडीहरूको पनि कुरा गर्दाखेरि I think it's also about how you drape it. Even कुर्तामा पनि सल पनि कसरी लगाउँछ त्यसमा पनि सायद धेरै फरक पर्छ।
Yeah.
You can put your shawl एउटा सिम्पल वेमा or you can just you have so many designs अहिले त सल्सहरू लगाउने कसरी ड्रेप गर्ने भन्ने बारेमा पनि। सो I think एउटा सिम्पल सलले पनि धेरै डिफ्रेन्स पार्छ हाम्रो लुकमा।
Exactly. So even साडीलाई लाउने तरिका पनि धेरै तरिकाहरूबाट लाउन सकिन्छ होइन, सो डिफ्रेन्ट स्टाइलबाट लाउन सकिन्छ। सो यसरी चाहिँ हामी we can always make our self look different, right?
Yes. Yes, and for that we also have some videos to show you अहिले ट्रेन्डमा चाहिँ कस्तो किसिमको सलवारहरू छ, कस्तो किसिमको कसरी मिक्स म्याच पनि गर्न सकिन्छ भन्ने बारेमा पनि we have some tips and tricks as well.
Yeah, tricks and tips as well.
So yeah, tips and tricks. See, I told you the Dasai hang is still there, Mama. I know your festive mood, everything is, oh, it's still in my head.
Yeah.
So yes, we have some tips and tricks.
So
So let's have a look.
Hi everyone, this is Lisa Pradhan. Summer is all about colorful clothes and the fun accessories that go with it. तर कहिलेकाहीँ साधारण लुगाले पनि पर्फेक्ट स्टाइल क्रिएट गर्न सकिन्छ। त्यसैले आज म देखाउन जाँदैछु कि आफूसँगै भएको जिन्स कति प्रकारले स्टाइल गर्न सकिन्छ। So let's jazz up your style in different ways this summer. यसको लागि I'm using a pair of ankle cut mom jeans, तर तपाईँले आफ्नै रोजाइ अनुसारको जिन्स युज गर्न सक्नुहुन्छ। आजको फर्स्ट लुक हामी स्टार्ट गर्दैछौँ क्याजुअल्सबाट, and what is more casual than a plain white tee? माथिबाट एउटा बम्बर ज्याकेट र सिम्पल फ्लिप फ्लप्स एड गर्नुहोस् and there you have an outfit fit for a rainy day or a chilly afternoon. Casual Fridays are usually not so popular at offices anymore. तर यदि तपाईँको अफिसमा आफ्नो इच्छाको आउटफिट्स लगाउने छुट छ भने pairing your favorite jeans with a stripe or a polka dot top might make you look more interesting. Throw on your most comfortable pair of sandals and complete the look with a chic pony and some studs. You can totally turn this look into a Friday night glam. Shirt ko kehi button kholnus and tie a knot out of it. Ditch your office tote and add a sling bag instead.
Says basic cannot be fun? Jeans pair a bright top and add a cool pair of sandals or sneakers instead. Nothing says summer more than prints. यहाँ मैले त्यही जिन्ससँग off the shoulder flower printed top लगाएकी छु। Keeping it simple, I paired it with a pair of Gucci slip-ons and pretty pom-pom earrings. यस्तै गरी you can create your own looks and can enjoy this summer.
Beautiful beautiful collection of salwars कसरी मिक्स म्याच गरेको थियो भनेर हामीले हेरि नै हाल्यौँ सागरिका, होइन? सो अलिकति क्रिएटिभ हुनुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
अलिकति creative र at the same time be a little informed what looks good on you भन्ने बारेमा र मिक्स एन्ड म्याच गऱ्यो भने चाहिँ, like I said, you can be a designer by yourself and you can style yourself as well.
Yes, so अब दसैँको ट्रेन्ड चलिरहेको छ, the festive thing is still on the air र हामी कार्यक्रममा अरू पनि इन्ट्रेस्टिङ रमाइला कुराकानीहरू गर्छौँ, रमाइला सामग्रीहरूको साथमा फेरि पनि आउने नै छौँ। तर अहिले यतिखेर कार्यक्रम के आज घरमैमा पालो भएको छ अर्को एउटा छोटो व्यापारिक विश्रामको।
Alright, welcome back. You're watching के आज घरमै र हामी एकदमै रमाइलो कुराकानीहरू गरिरहेको छौँ। We also giving some tips as well यहाँहरूलाई related to this festive season, related to Dashain. दसैँलाई कसरी अझै इन्जोएबल बनाउने, कसरी चाहिँ हामीले हाम्रो लाइफ ह्याक्सहरू युज गरेर we can be more stylish भन्ने बारेमा पनि हामीले कुराकानी गरिसक्यौँ। र दिपाञ्जली, हामीले सुरुमा चाहिँ we've talked so much about food के होइन, र दसैँ, yeah, I think meat.
फुडमा पनि specially meat.
So we've like talked about meat all the time. र दसैँभरि पनि we have been having meat. मासु नै मात्र धेरै खाइरहेको छौँ। तर यो यसलाई चाहिँ अलिकति यो मोनोटनीलाई ब्रेक गर्नको लागि र अलिकति डिफ्रेन्ट गर्नको लागि I think जुन यो डिजर्ट अर मिठाईको आइटम छ नि, त्यसमा पनि त we can just mix it up a little and try some innovative things.
That's obvious because festival भनेपछि it's not just only meat that we eat, होइन? हामीले चाहिँ मासु खाइसकेपछि कसैको घरमा चाहिँ कोही चाहिँ अब डिनरको लागि या लन्चको लागि जाँदै जानुभएको छैन भने चाहिँ उहाँहरूलाई मिठाई मात्रै खुवाएर भए पनि फर्काउने चलन छ नि त।
Yes.
So they just have come drink some welcome drink, अनि त्यसपछि एउटा दुइटा मिठाई खाएर गइहाल्नुहुन्छ टिका लगाएर, होइन? कसैको कम टाइम कम छ भने।
Yes.
सो मिठाईमा पनि त्यसलाई lots and lots of varieties of desserts that we can serve. त्यसमा पनि एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के हो थाहा छ सागरिका? मलाई लागेको चाहिँ it's donuts के।
Yeah.
Donuts त नर्मली हामीले ब्रेकफास्टमा खाइरह होला सायद, होइन? तर त्यही डोनट्सलाई पनि हामीले चाहिँ अलिकति क्यारामलाइज गऱ्यौँ या सुगर कोट गऱ्यौँ भने चाहिँ त्यसलाई पनि as a dessert, as a मिठाई हामी चाहिँ सर्भ गर्न सक्छौँ इभन दसैँको अवसरमा।
Yes, definitely. र लाइक I said, एउटा मोनोटनी पनि ब्रेक हुन्छ नि त, it's something very new as well.
yeah,
र डोनट्स भनेपछि kids will also love it. Kids will love having donuts. र not only kids, even अडल्ट्सको लागि पनि it's something very new. र डोनट्सहरू बनाउने चाहिँ it's basically it's like fried डोलाई चाहिँ फ्राई गर्ने होइन। र अगेन त्यो डोनटमा पनि we can use it in so many different ways के। त्यसलाई पनि हामीले डिफ्रेन्ट वेमा स्टाइल गर्न सक्छौँ, त्यसलाई पनि डिफ्रेन्ट किसिमले चाहिँ हामीले अझै टेस्टी बनाउन सक्छौँ। फर इक्जाम्पल, माथि अलिकति सुगरहरू स्प्रिङ्कल गरिदियो भने पनि it's gonna look so nice. जुन त्यो पाउडर सुगर हुन्छ, it's gonna look so nice. र the same time त्यसमा पनि we can add caramel, we can add a lot of different क्रिमहरू एड गर्न सक्छौँ, चक्लेट चिप्सहरू, चक्लेट सिरपहरू एड गर्न सक्छौँ।
चक्लेट्स होइन?
र एट the same time डोनट्सलाई पनि we can serve it with Some freshly cut strawberries or some, like you said, papayas पनि add गरेर चाहिँ I think it's going to be so fresh and delicious.
Yeah. Yes, so normally त्यो डोनट्स भन्ने बित्तिकै त्यो ब्रेकफास्टमा खाने त्यो प्लेन डोनटको एउटा स्टेरियोटाइप पनि ब्रेक हुन्छ नि त। So when you serve the donuts होइन, it's not necessary that you serve the whole entire donut, किनभने कहिलेकाहीँ मान्छेहरू अलिकति अरूकै घरबाट खाएर फुल भएर आएको हुनसक्छ and they will not maybe enjoy having the full donut.
Yeah. Yeah.
So त्यसलाई चाहिँ बिट्स एन्ड पिसेसमा कट गरेर पनि त्यसलाई चाहिँ अलिकति माथिबाट डेकोरेसन गरेर चाहिँ हामीले सर्भ गऱ्यौँ भने हेर्दाखेरि मिठाई जस्तो पनि, खाँदाखेरि डोनट जस्तो पनि, अनि सर्भ गर्दाखेरि चाहिँ डेजर्ट जस्तो पनि के।
Wow. Wow. So it's, I think, really delicious. सुन्दाखेरि पनि I'm really imagining, and yes, I think this is a good option किनभने अब चाहिँ घरमा dessert वेमा, like you said, cut गरेर different shapes decorate गरेर दियो भने चाहिँ it's going to be so unique and people are going to remember your special dessert र you're going to stand out.
Obviously, so यही स्ट्यान्ड आउट गर्नको लागि let's have a look at these beautiful donuts there होइन, कसरी बनाउने के गर्ने भन्ने विषयमा केही इन्फर्मेसन केही हामी तपाईँसँग सेयर गर्न चाहन्छौँ यतिखेर। Come let's have a look and त्यसपछि हामी फेरि पनि कन्भर्सेसनमा आउने नै छौँ।
नमस्ते, म सङ्गम पिया। म चाहिँ वर्कसप रेस्टुरेन्टको अनर हुँ। हाम्रो स्पेसियालिटी चाहिँ गोर्मे डोनट्सहरू हो। हामीले यो एभ्री डे फ्रेस बनाउँछौँ। म आज तपाईँहरूलाई हाम्रो डोनट्स कसरी बनाउँछ देखाउन गइरहेको छु। So let's go inside. यो चाहिँ हाम्रो डोनटको डो हो। यसमा मिल्क, राम्रो क्वालिटीको बटर अनि मैदा, यिस्ट त्यो सबै मिक्स गरेर बनाएको हुन्छ। अनि यसमा चाहिँ अरू जस्तो हामीले पानी कति पनि मिसाउँदैन, सबै दुध र बटरले बनेको हुन्छ यो डो। यसलाई फ्ल्याट बनाएर सेपमा काटेर यसलाई 2 घन्टा प्रुफिङ गर्न राख्नुपर्छ। म तपाईँहरूलाई देखाउँछु कसरी रोल गर्ने। धेरै पातलो भयो भने पनि फेरि भित्रको टेक्स्चरहरू राम्रो हुँदैन। बेला बेलामा माथिबाट मैदाले डस्टिङ गरेर राख्नुहोस्। एकचोटि साइज हेर्नु, साइडबाट लगभग हाफ इन्च थिकनेस हुनुपर्छ। अब यो डो काट्नको लागि रेडी छ। यसलाई मैदामा डिप गर्नुपर्छ, किनकि यो काट्दाखेरि मैदाहरू यहाँ टाँसेर तपाईँको डोनटको सेप र साइजहरू बिग्रिने भएकोले यो तपाईँहरूले बजारमा सजिलैले किन्न सक्नुहुन्छ। अब यसलाई माथिबाट प्रेस गर्नुहोस्, हल्का ट्विस्ट गरिदिनुहोस्। ट्रेमा यो नटाँसियोस् भनेर डोनटहरू त्यो डस्टिङ गर्नुपर्छ। अब यसलाई हामीले 1 देखि 2 घन्टासम्म, यसको साइज अलिकति 1.5 क्वान्टिटीभन्दा अलि बढी, जस्तै डबल साइज भइन्जेलसम्म यसलाई रुम टेम्परेचरमा छोडिदिनुपर्छ। यो अर्कै खालको डोनट हो, यसमा चाहिँ डोनट होल हुँदैन। त्यसको लागि हामीले यसलाई लगभग 60 ग्रामको डो काट्नुपर्छ, यत्रो जस्तो। यसमा चाहिँ फिलिङहरू जान्छ, भित्र फिल भएको हुन्छ। सेपमा निकाल्नको लागि हल्का रोल गर्ने। यो चाहिँ रेडी छ। अब यसलाई हल्का प्रेस गर्ने, फ्ल्याट बनायो भने अलिक सर्फेस एरिया बढी हुन्छ, भित्र काँचो हुने चान्सेसहरू कम हुन्छ। यो भएर अब यो फ्ल्याट बनाएको डोलाई पनि प्रुफिङ गर्नको लागि 2 घन्टा छोडिदिने। यसलाई अब तेलमा फ्राई गर्नुपर्छ। तेलको टेम्परेचर चाहिँ 375 डिग्रिज फ्यारेनहाइटको हुनुपर्छ। यो धेरै चिसो हुन गयो भने डोनटमा सबै तेल छिरेर डोनटले तेलहरू एब्जर्ब गर्छ अनि एकदम सगी हुन जान्छ। तेलको टेम्परेचर धेरै तातो भयो भने चाहिँ बाहिर सबै ब्राउन हुन्छ र भित्र काँचो हुन्छ डोनट। यो तेल तात्नलाई 5 देखि 6 मिनट लाग्छ। त्यही कुर्नुहोस्, धेरै डढ्न नदिनुहोस्। अनि त्यसपछि बिस्तारै हात नपोल्ने गर्ने, बिस्तारै हाल्नुहोस्। यसलाई पाक्नको लागि चाहिँ 3 मिनट एउटा साइडमा अनि 2 मिनट अर्को साइडमा कुर्नुपर्छ।
यो डोनटलाई चाहिँ सुगरमा डिप गर्नुपर्छ। यो सुगर चाहिँ कास्टर सुगर हो, यसको एकदम सानसानो ग्रान्युल्सहरू हुन्छ। यो चाहिँ सजिलैसँग डोनटमा टाँसिन्छ, त्यही भएर यो हेर्दा पनि राम्रो अनि खाँदा पनि टेक्स्चर यसको एकदम क्रन्ची भएको हुनाले यो एकदम राम्रो हुन्छ यो डोनटमा। यसलाई एक साइडमा टस गर्नुहोस् अनि अर्को साइडमा डिप गरेर। यो चाहिँ चक्लेट ग्लेज हो, यसलाई आइसिङ सुगर र डार्क चक्लेट मेल्ट गरेर बनाउँछौँ हामीले। डार्क चक्लेट भएको हुनाले यसको आइसिङ सुगरसँग एकदम राम्रो कम्बिनेसन हुन्छ। यसलाई डिप गर्नको लागि हाफ मात्र डिप गर्नु, यसलाई ड्रेन गर्न दिनु। सो यो चाहिँ भ्यानिला ग्लेज हो, यसमा चाहिँ भ्यानिला सिरप, आइसिङ सुगर र मिल्क हुन्छ। यसमा डिप गरेर चाहिँ यो डोनटलाई पनि सेट गर्नुपर्छ, ठ्याक्कै चक्लेट ग्लेज जस्तै हो। डिप गर्नुहोस्, हल्का ड्रेन गर्न दिनु, नभए धेरै नै वेस्ट जान्छ यसको। यो चाहिँ भ्यानिला कस्टर्ड हो, यसमा एग्स, सुगर, मिल्क यसलाई जमाएर बनाएको भएर यसलाई कस्टर्ड भन्छ। यसलाई अब यो डोनटमा फिल गर्ने, त्यसको लागि पाइपिङ ब्यागमा कस्टर्ड राख्ने, फिल गर्नको लागि रेडी हुने। अब हल्का प्वाल पार्नु यो टिपले, नोजलले, अनि हल्कासँग प्रेस गर्नु, धेरै पनि नगर्नु फेरि फुट्छ। यो चाहिँ कस्टर्ड डोनट। भ्यानिला कस्टर्ड जस्तै अब यसमा चक्लेट कस्टर्ड फिल गर्ने, त्यसको लागि भ्यानिला कस्टर्डमा हामीले डार्क चक्लेट मेल्ट गरेर बनाउँछौँ। त्यो त्यति गाह्रो छैन, जस्ट कस्टर्ड भएपछि त्यसमा डार्क चक्लेटको पिसेसहरू हालेर हल्का चलाउने अनि धेरै टेम्परेचर हाई नगर्ने, टिपले हल्का प्वाल पार्ने, बिस्तारै भर्दै जानुहोस्, माथिबाट हल्का डेकोरेसन दिने।
Oh wow, I think it looks very delicious and I also loved how जुन डेकोरेसन्सहरू गरेको थियो नि। I think properly decorate गर्यो भने, अलिकति जाँगर चलायो भने, अलिकति अगेन क्रिएटिभ भयो भने चाहिँ I think you can serve the best dessert in this Dashain.
So yes, it's all about your innovation, your creativity, होइन? सो यसरी ट्राई गर्नुहोस्, मेबी दसैँमा maybe you can stand out from everywhere, होइन?
Yeah.
यसरी डोनट्सहरू सर्भ गर्नुभयो भने as a sweet, as a dessert. Well, यही भन्दै कार्यक्रममा फेरि पनि पालो भएको छ एउटा छोटो व्यापारिक विश्राममा जाने। We will be right back. Keep on watching Kantipur Television HD कार्यक्रम के आज घरमैमा।
Welcome back. You're watching Ke Aaja Gharmai with Dipanjali and Sagarika today. And today also we've talked so much about home affairs, so much about lifestyle also, especially यो जुन festive माहौलको बारेमा चाहिँ हामीले कुराकानी गऱ्यौँ। र दिपाञ्जली, like we talked अघि होइन, केटीहरूलाई चाहिँ स्पेसली कसरी राम्री देखौँ, कसरी प्रिटी भएर जाउँ भन्ने पनि एक किसिमको we are always concerned about it. तर दसैँमा चाहिँ we have to work र सबैजना we have to clean our houses, we have to cook, we have to do so many things at home. So त्यो बेला चाहिँ it's really important that we take care of our nails, किनभने Nails भनेको नि अब when we working nails पनि सबभन्दा बेसी इफेक्ट पनि हुन्छ र it has to be clean र also it has to look good.
Yeah.
So it's not possible कि अब सधैँ हुन्छ नि when you working also and when you go to some party or त्यो ग्यादरिङ्समा जाँदाखेरि पनि पर्फेक्ट नेल्स राख्न चाहिँ एकदम डिफिकल्ट हुन्छ।
Yes, so definitely जहाँ नेल्सको कुरा आउँछ, हाइजिनको पनि कुरा आउँछ सागरिका। सो वेनएभर दसैँको टाइममा चाहिँ you have lots and lots of guest around and at the same time you also have to go to some people's house to receive tika, to have a gathering.
Yeah.
So यो टाइममा चाहिँ दुवै चिजलाई मेन्टेन गर्न एकदमै गाह्रो हुन्छ, कि हामीले हाइजिन मेन्टेन गर्नु पऱ्यो कि स्टाइललाई मेन्टेन गर्नु पऱ्यो, होइन? So at the same time यो नङ भनेपछि एउटा अलिकति सेन्सिटिभ पार्ट पनि हो कि हामीले सायद पाल्न कोसिस गऱ्यो भने पनि कहिलेकाहीँ भाँडा माझ्ने क्रममा, क्लिनिङ गर्ने क्रममा ठोक्केर नेल चिप हुन्छ, नेल टुक्रिन्छ and you know what not, के के मात्रै हुँदैन।
Yeah. च्यातेर।
सो त्यसमा पनि नेल्सलाई अलिकति तपाईँले चाहिँ यो ब्रिटल हुनबाट बचाउने हो भने के कस्ता उपायहरू छन्, यसको बारेमा अलिकति कुराकानी गरौँ होला। I wanted to share something. र पहिला पहिला चाहिँ ग्रान्ड मदरहरूको टाइममा चाहिँ I remember my grandmother telling me कि नङ बलियो पार्ने हो भने चाहिँ लसुन छिल अरे क्या। And I don't know why she told me that होइन, मेबी लसुन छिल्नलाई चाहिँ अलिकति टाइम लाग्छ, बच्चाहरूले छिलिहाल्छ भनेर भन्नुभएको हो कि या साँच्चीकै लसुनले चाहिँ नङ अलिकति बलियो बनाउँछ, त्यो चाहिँ मलाई अहिलेसम्म I'm still wondering.
Oh, okay.
But एउटा कुरा चाहिँ स्योर चाहिँ के हो भन्दाखेरि लसुनमा भएको एक किसिमको त्यो इन्जाइमले चाहिँ हाम्रो नङलाई चाहिँ त्यसले चाहिँ पोषण प्रदान गर्छ के।
Oh.
सो त्यसले गर्दाखेरि चाहिँ एउटा न्युट्रिसन प्रदान गर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो नङ चाहिँ एकदमै हेल्दी हुन्छ, चाँडै टुक्रिएर झर्दैन।
Oh wow, I think सायद यहाँले आफैले पनि फिल गरेर हामीलाई यो टिप दिनुभएको हो होइन।
या
सो it's really nice कि लसुन जुन हामीले अब अभियसली डेली किचनमा गर्नुपर्छ होइन, त्यसले गर्दा पनि हाम्रो नेल्स हेल्दी हुँदो रहेछ। So this is really nice. र we also have some video जुन नेल आर्ट्सको बारेमा पनि हामीसँग केही we have something for you. So let's have a look and we'll be back in conversation with you again.
नेपालमा यो ल्याउँदाखेरि जेल नेल भन्ने प्रायः मान्छेलाई थाहा नै थिएन होइन। हामीले सायद हामीले नै फर्स्ट टाइम लिएर आएको हो यो होइन नेपालमा 10 वर्ष पहिला। त्यतिखेर त मान्छेहरूलाई यो चाहिँ अब यो पर्मानेन्ट हुन्छ होइन, यो चाहिँ नेल पलिस रिमुभरहरूले जाँदैन त्यस्तो भन्दाखेरि मान्छेले पत्याउँदैन थियो कि। हामीले चाहिँ रिमुभ लगाएर रिमुभ गरेर होइन, त्यो रिमुभ नभएको त्यस्तो देखाउन पर्थ्यो कि, अनि मात्रै मान्छेले पत्याउनुहुन्थ्यो कि। त अहिले त अब कम्पिटिसन पनि बढिसक्यो होइन, धेरै ठाउँमा खुलिसक्यो यस्तो नेल सलनहरू। मेन चाहिँ अब नेलको सेपहरूमा भर पर्छ कि, कसैको चाहिँ नेल एकदम थिन हुने होइन, सफ्ट हुने, ड्राई हुने त्यस्तो हुन्छ। त्यो कटिङमा अनि त्यो फाइलिङ गर्दाखेरि अलिक ध्यान दिनुपर्छ। जस्तो हामीले नेललाई चाहिँ अलिकति नेचुरल सेपमा, राउन्ड सेपमा राख्यौँ भनेदेखि नेलहरू यताउता अल्झिँदैन होइन, त्यसले गर्दाखेरि नेलहरू ब्रेक हुँदैन। नेल पलिस लामो समयसम्म टिकाउन चाहिँ नेल क्रिमहरू त्यस्तोहरू तेलहरू हामीले हुन्छ नि ओइलहरू युज गर्दाखेरि युज गरेको हुन्छ होइन। त्यसलाई चाहिँ पहिला रिमुभरले राम्रोसँग नेल क्लिन गरेर अझ त्यसलाई सकिन्छ भने बफिङ गरेर क्या, बफर गरेर अलिक रफ बनाएर अनि बेस कोट लगाएर अनि त्यसपछि नेल पलिस लगाउने अनि टप कोट गऱ्यो भने त्यो चाहिँ एकदमै लास्ट हुन्छ। त्यो चाहिँ पातलो नेललाई त्यस्तो अब थिक विक नेलहरूलाई त्यस्तो कुनै औषधि लगाएर त्यस्तो गरेर त्यो चाहिँ अब म विश्वास गर्दिनँ होइन, त्यस्तो चाहिँ हुँदैन। अब त्यही हो, त्यसलाई ब्रेक हुन नदिन चाहिँ नेलको सेपमा अलिकति ध्यान दिनुपर्छ होइन। अलि नेल हार्डनरहरू हुन्छ, जस्तो नेल पलिसकै पनि त्यसमा पनि वाटर कलरको हार्डनरहरू भन्ने हुन्छ होइन, त्यस्तोहरूले पनि अलिकति त्यसलाई चाहिँ मेन्टेन चाहिँ गर्न सकिन्छ। जस्तो मान्छेले एकदम ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि जस्तो कसै कसैको चाहिँ भित्रबाट नेललाई चाहिँ सफा गर्ने केही चिजले कोट्याएर सफा गर्ने त्यस्तो बानी हुँदो रहेछ कि। मैले कतिजना कस्टमरलाई पनि त्यो बारेमा भन्छु होइन, हामीले कहिले पनि कुनै पनि चिजले यस्तो यो भित्रबाट नेललाई सफा गर्नु हुँदैन कि, कोट्याउनु हुँदैन होइन। त्यस्तो गऱ्यो भने चाहिँ यो नेल र यो स्किन चाहिँ छुटिँदै छुटिँदै गएर यो जुन हाम्रो बेस हुन्छ यो चाहिँ थोरै थोरै गर्दै भित्रभित्र सर्छ क्या, त्यो राम्रो होइन होइन। अब सफा राख्न कहिलेकाहीँ ब्रस गर्ने होइन, राम्रो सेपमा गर्ने, क्युटिकलहरू पुस गर्ने होइन। अब यसको फाइदा चाहिँ अब नेल हुनेलाई पनि फाइदा छ होइन, नहुनेलाई पनि फाइदा छ कि हाम्रो यो फिल्डको चाहिँ। अब नहुने भन्नाले जस्तो कसैको एकदम त्यो नेल बाइटिङ हेबिट हुन्छ होइन, नेललाई टोक्ने हुन्छ नि एकदमै, त्यो सानैदेखि बानी होइन, त्यो छुटाउनै नसकेको बानी हुन्छ नि, त्यस्तोलाई पनि यो जेल नेल एक्सटेन्सनले चाहिँ हामीले त्यसलाई कभर गरेर होइन, राम्रो देखाएर अलि हार्डनेस बनाएर टोक्न नसक्ने बनाएर होइन, हामीले त्यो बानी पनि सयौँको त्यस्तो बानी पनि छुटाएको छौँ कि हामीले होइन। अब कसैको चाहिँ भोलि जस्तो बिहे छ, नेल अब एकदम टोक्ने बानी छ अथवा नेल नै छैन होइन, नेल एकदम भाँचेको छ त्यस्तो छ भने पनि अब यहाँ आउनुभयो भने चाहिँ हामीले त्यसलाई चाहिँ 1 आवरमा हामीले एक्सटेन्ड गरेर हजुरले भनेअनुसारको डिजाइनहरू गरेर होइन त्यसो गर्न सकिन्छ। अब नेलको डिजाइनहरू टाइम अनुसार अपडेट भइरहेको हुन्छ होइन। जस्तो पहिला पहिला चाहिँ अब यो नेलभरि अब फुलबुट्टा भर्ने त्यस्तो होइन, 3D आर्टहरू गर्ने त्यस्तो ट्रेन्ड थियो होइन। अहिले चाहिँ अब अलिक डिफ्रेन्स छ। जस्तो हाम्रो यहाँ आउने मोस्ट कस्टमरहरूले चाहिँ जस्तो अलिक सिम्पल होइन, लाइक अब सिजन अनुसारको हुन्छ कि, जस्तो विन्टरमा अलिक डार्क कलरहरू बढी होइन, समरमा चाहिँ अलिक लाइट कलरहरू होइन, त्यस्तो अलिक समरी कलरहरू त्यस्तोहरू गर्नुहुन्छ। प्लेन धेरै जस्तो चाहिँ प्लेन अनि फ्रेन्च एकदम मोस्ट धेरै चल्ने चाहिँ फ्रेन्च हुन्छ होइन। अनि आजभोलि आएको जस्तो मेटालिक कलरहरूमा नि एकदम इन छ होइन। नेलको सेप चाहिँ अब कस्टमरहरूको आफ्नो चोइस पनि हुन्छ होइन। अनि कति चाहिँ हामीले हात हेरेर होइन, फिङ्गरहरूको सेप हेरेर हामीले आफैले पनि रेकमेन्ड गर्छौँ होइन। जस्तो कसैको चाहिँ अलिक सर्ट सर्ट फिङ्गर छ भने त्यसलाई हामीले अलिक पोइन्टेड टाइपको चाहिँ नेल सेप गऱ्यो भनेदेखि अलि त्यो औँला पनि लामो देख्छ कि, अनि त्यस्तो रेकमेन्ड पनि गर्छौँ। अब कसैलाई चाहिँ अब आफूलाई यस्तो मन परेको छ, मलाई यस्तो बनाइदियो भन्नुहुन्छ होइन, त्यही अनुसारले बनाउँछौँ। सेपहरू धेरै किसिमको हुन्छ।
Wow, absolutely amazing. As I said नि, जस्तै कि हाइजिन मेन्टेन गर्नु पर्यो कि स्टाइल मेन्टेन गर्नु पर्यो भन्दाखेरि हाइजिन र स्टाइललाई चाहिँ सँगसँगै पनि मेन्टेन गर्न सकिँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
Yes, definitely. And at the same time, you can always look prepared and pretty. कतै जानु छ भने पनि तुरुन्तै एकदम pretty nails, pretty hands भयो भने पनि I think it's gonna look so much good र आफ्नो confidence पनि बढ्छ, personality पनि it's gonna look really nice.
Yeah.
So yes, I think nail arts are one of the best options अहिलेको लागि, to look good for your, especially for your arms, for your hands, for your nails. So yes, with that, Dipanjali, I think it's time that we say bye-bye.
Yes, and we will definitely be here tomorrow. So stay with us. Keep watching Kantipur Television HD. This is Dipanjali and Sagarika signing off for now. Bye-bye. Namaste.
Hello everyone, thanks for watching Ke Aaja Gharmai. To get more information about us, don't forget to subscribe us on YouTube and please like our videos there. Also, follow us on Instagram and Facebook. And of course, don't forget to download our app, Kantipur TV HD.